हामी यो चिया पिउनलाई हामी विभिन्न होटल, रेस्टुरेन्ट अनि क्याफेमा जान्छौँ नि, हामी त्यत्रो पैसा खर्च गर्छौँ। अनि यो चियाको स्वाद यति मिठो छ, मान्छेको हातले, कुनै कुनै हातले बनाएको मान्छेको पनि यति धेरै मिठो हुन्छ न। यहाँ सीता जो सिस्टर हुनुहुन्छ, यस्तो मिठो चिया पकाउनुहुन्छ, तर यहाँले केही पनि मसला हाल्नुहुन्न कि, यति अर्ग्यानिक हुन्छ नि। यो दुध हेर्नु त, हामीले घरमा बनाउँदा चिया जति राम्रो बनाउँछु भन्दा पनि मिठो हुँदैन कि।
कलर आएछ नि।
अनि सीताजीले बनाएको चिया त यति मिठो हुन्छ, यति मिठो हुन्छ। तपाईँ नेपालगञ्ज आउनुभयो भने यो गुल्मा, नेपालगञ्जको धम्बोझी गुल्मा छ नि, गुल्माभन्दा अलिक पर आएपछि एउटा चोक छ, हामी सबै देखाउँछु। यहाँ यस्तो पसल छ होइन, र चिया बनाउनुहुन्छ, यस्तो मिठो चिया बनाउनुहुन्छ, कुरै छोड्दिनँ कि। म वास्तवमा भन्यो, म चिया त्यति पिउँदिनँ होइन, तर यहाँ आएपछि एकदम तल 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 हुन्छ कि यहाँले बनाएको चिया।